शाहजी जनताबाट निर्वाचित नभएर वडा अध्यक्ष जित्यो भने जमाना मिल्काइदिइसक्दैन। अहिले पनि न्यु खोजिरहेको हुन्छन् बेला बेला, देख्नुहुन्न। अब काठमाडौँका जनताले त्यतिखेर बालेन शाह नजिताएर त्यही विस्थापित जिताइदिए अहिले फोहोर उठ्थ्यो।
आह्वान
काठमाडौँका यसो फुटपाथमा हेर्नुहोस् न, अहिले हिँड्न मजा आउँछ नि। कस्तो हुन्थ्यो भन्नु त, फुटपाथमा उही वारी तान्ने उही वारी तान्ने, ठ्याक्कै बिहार, भारतको बिहार र काठमाडौँमा केही फरक थिएन। अहिले छ हामी वाक्क भइसक्यौँ यिनीहरूको। म पनि जुम्लाबाट 2-3 ट्रक धुलो ल्याएर अहिलेको मन्दिरलाई खुवाउनै पर्ने भएको छ। कोही कोही काममा हो, तर काम त फटाफट भइरहेको छ नि। काठमाडौँमा कति फोहोर थियो पहिला, आज फोहोर देख्नुहुन्छ तपाईँ? भोलि एउटा दिन फोहोर ठोकिदिन्छु भने चाहिँ भयो नि त, बुझ्नुभयो। एकजना नेतृत्व परिवर्तन गर्दा कति फरक हुँदो रहेछ। मेरो भिसा त 5 वर्षको लागि दिएको छ, तर म जान्न अमेरिका, विश्वकप खेल्न हेर्न जाँदिनँ म। हाम्रो देशको राष्ट्रिय खेलाडी, त्यो पनि विश्वकप खेलिरहेको खेलाडीले भिसा नदिएपछि प्रधानमन्त्रीले अमेरिकाको राजदूतलाई बोलाएर हप्काउनु पर्दैन? जँड्याहा हो, देशद्रोही हो, दासहरू हुने यिनीहरू, दास र कायरहरू, कामै नलाग्नेहरू। हाम्रा यही देशभित्रका अमेरिकन दलालहरू हुन् नि त। अमेरिकाको राजदूतलाई फिर्ता पठाए भइगयो त अहिलेको परराष्ट्र मन्त्रीले। राजा वीरेन्द्रलाई खुट्टा ढोक गरे होइन अमेरिकन राष्ट्रपतिले? राजा स्वागत मात्र हो र राजा महेन्द्र उठिसकेपछि सबै टाउको निहुराएको हो कि होइन?
महेन्द्रलाई त कत्रो स्वागतै थियो।
टाढा जानु पर्दैन। यही ज्ञानेन्द्र सरकारकै पालामा अहिले पनि युट्युबमा गएर भिडियो हेर्नुहोस् न, हैसियत के छ भने देखाइदियो कि ए प्रचण्डजी तपाईँको हैसियत के छ भने देखाइदियो। सिधै अमेरिकन एम्बासडरलाई बिहान चिठी देखाएर अफिसमा हाजिर गर्न लाउँथ्यो, सोध्थ्यौँ उसलाई, स्पष्टीकरण लिन्थ्यौँ, किनभने यो देश नेपालको, अमेरिकाको होइन। सिधा कुरा आज म पोल खोल्छु। गृहमन्त्रीले राजदूतलाई कुरा गर्न सक्नु भएन। म पनि त्यहीँ साँची छु, सन्दिप लामिछाने पनि छन्, पारस खड्का पनि छन्। मैले आजसम्म भनेको थिइनँ यो कुरा, किन अब भन्न बाध्य भएँ। एउटा अमेरिकन राजदूतलाई कुरा गर्न नसकेर एउटा काउन्सलरलाई फोन गर्नुभयो। अमेरिकाको राजदूत देख्यो भने थरर कामेर यो बिचरा पब्लिक कार्यक्रममा त्यो खुट्टा ढोक्न मिल्दैन र पो हो त। यी एमएससीभित्र गयो भने तिनीहरू खुट्टा ढोक गर्छन्। तपाईँलाई देश चाहिन्छ कि चाहिँदैन?
स्वाभाविक सबैले चाहियो नेपालीलाई।
अनि चाहियो भने नेपालको पहिचान कसले गर्छ? खेलाडीले गर्छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्दिप लामिछाने लाई भिसा दिलाउनु पर्छ र उसले खेल खेल्न पाउनुपर्छ भनेर सबभन्दा बढी अहिले तपाईँ सडकदेखि संसदसम्म लागिराख्नु भएको छ। यो देशको खेलाडीलाई भिसा दिलाउने प्रकरणमा किन यति धेरै चासो र चिन्ता लिइराख्नु भएको छ?
तपाईँलाई देश चाहिन्छ कि चाहिँदैन?
स्वाभाविक सबैले चाहियो नेपालीलाई।
अनि चाहियो भने नेपालको पहिचान कसले गर्छ? खेलाडीले गर्छ। अनि खेलाडीको मुख्य मान्छेको हो सन्दिप लामिछाने होइन, नेपालको मात्र खेलाडी हो र। त्यहाँ सन्दिप लामिछानेको कुरा होइन नि, यो राष्ट्रको कुरा हो। सन्दिप लामिछानेलाई सकियो भने क्रिकेट सकिन्छ, क्रिकेट सकियो भने नेपालको अस्तित्व सकिन्छ। त्यही होइन, घुमाउरो पारामा नेपाललाई हानेको हो नि। यो कुरासम्म नेपाली जनताले बुझ्दैन भने हामी के साँच्चै के नेपाली जनता र हामी नागरिकहरू के साँच्चै पढे लेखेका शिक्षित भने किताब मात्र पढेका छौँ कि वास्तविकता पढेका छौँ? सन्दिप लामिछानेलाई हानेपछि, सन्दिप लामिछानेलाई फ्लप बनाएपछि, सन्दिप लामिछानेलाई रोकेपछि क्रिकेट सकिन्छ। क्रिकेट सकियो भने नेपाल सकियो, नेपालको अस्तित्व सकियो, नेपालको पहिचान सकिने, त्यही होइन। आज अर्जेन्टिनालाई हामीले के आधारमा चिन्छौँ? फुटबलका लागि चिन्ने होइन। आज ब्राजिललाई फुटबलका लागि चिन्ने होइन, पोर्तुगाललाई फुटबलको लागि चिन्ने होइन। तर आज नेपालले विश्वकप क्रिकेट खेल्दैछ, त्यो पनि सन्दिप लामिछानेको भरमा। तर आज त्यही खेलाडी विश्वकप खेल्न पाइरहेको छैन। यसको मतलब मैले अन्य खेलाडीहरू गलत हुन् भनेको होइन, राम्रा छैनन् भनेको होइन। आज अन्तर्राष्ट्रिय जगतको ख्यातिप्राप्त खेलाडी आज उसैलाई खेल्न नदिने भनेको नेपाललाई अपमान गरे होइन। यति कुरा पनि नेपाली जनताले हामीले बुझ्दैनौँ। यति बुझ्न सक्ने यदि हैसियत नभएको मान्छे कि त जाँड खाएको जँड्याहा हो 24 घन्टा, कि देशद्रोही हो।
बाहिर के भन्न थाले भनेदेखि मान्यज्यू नै सडकमा उत्रिँदाखेरि र त्यो भिड जम्मा गरिदिँदाखेरि त्यसले चाहिँ भिसा प्रक्रियालाई सहज बनाउला भन्दा झन् बरु नेगेटिभ भावना पो फैलाइदियो कि क्या हो भन्छ।
अनि यो पागलहरूले, षड्यन्त्रकारीहरूले, देशद्रोहीले बोल्ने भाषा हो यो। किनभने यो देशद्रोहीलाई के लाग्छ भने एउटा न्यु पाउँ र इस्यु पाउँ भनेर भन्ने लाग्छ। खै त मैले सडकमा आन्दोलन गरेँ, मेरो भिसा त 5 वर्षको लागि दिएको छ, तर म जान्न अमेरिका, विश्वकप खेल्न हेर्न जाँदिनँ म। खै त मलाई नै नदिनुपर्ने हो त आन्दोलन गर्ने मुख्य मान्छेलाई? अमेरिकासँग भिख माग्या हो र? कुनै व्यक्तिलाई भिसा दिए भने हो र हामीले? उसले वर्ल्ड कप किन आयोजना गरेको त? अमेरिकाको दोष होइन नि त, दोष त नेपाली दासहरूको हो नि त। विश्वकप उसले आयोजना गर्छ, विश्वकपको एउटा टिमको एउटा खेलाडी, त्यो पनि अन्तर्राष्ट्रिय खेलाडीलाई उसले भिसा दिँदैन भने भोलि हामी नेपालले विश्वकप आयोजना गरौँला। ल मानव उदाहरणको लागि नेपालले भोलि फुटबलको विश्वकप आयोजना गर्ला, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि भिसा नदिदिने, अनि पोर्चुगालको क्रिस्टियानो रोनाल्डो पनि नदिने हो भने, अनि फ्रान्सको तपाईँको उसलाई हाम्रो उसलाई तपाईँको हाम्रो फ्रान्सको नम्बर 1 खेलाडी हाम्रो त्यो एम्बाप्पेलाई पनि भिसा नदिने अनि नेपाललाई खेल्न आऊ भने भन्दाखेरि त्यो कस्तो हुन्छ त्यतिखेर?
एम्बाप्पे
अहिले ठ्याक्कै त्यही भएको होइन।
यहाँले सूचनामा पहुँच पनि राख्नुहुन्छ, अब सांसदको हिसाबले, एउटा पार्टीको प्रमुख सचेतकको हिसाबले के कति कारणले अमेरिकाले भिसा दिएन होला भन्ने अहिलेसम्म, अब किनभने बाहिर आएको छैन, अनेकन टीका टिप्पणी छन्, तर आधिकारिक सूचनाको हकमा
र अझै पनि अमेरिका होइन, अमेरिका तपाईँहरू अमेरिकाको पछाडि किन पर्यो भने नेपालीहरू दासको कारणले गर्दा आएन। हाम्रो देशको राष्ट्रिय खेलाडी, त्यो पनि विश्वकप खेलिरहेको खेलाडीले भिसा नदिएपछि प्रधानमन्त्रीले अमेरिकाको राजदूतलाई बोलाएर हप्काउनु पर्दैन? प्रधानमन्त्री पनि चाहिँदैन, खेलकुद मन्त्रीले हप्काउनु पर्दैन, त्यो हैसियत छैन। खै त म कहाँ पनि अहिले छ त चिठी अमेरिकन राजदूत।
सरकारको प्रवक्ताको भनाइ के आयो भने नैसर्गिक अथवा त्यो सम्बन्धित देशको आफ्नो इच्छामा भर पर्छ भिसा दिने नदिने भन्ने।
एकछिन सुन्नुहोस् न, हे अनि भिसा दिने नदिने इच्छामा भर पर्छ भने हाम्रो चाहिँ परराष्ट्र नीति के का आधारमा बनेको? हामीले पञ्चशीलताका आधारमा परराष्ट्र नीति बनाउँछौँ, जुन कुरा आज मैले संसदमा उठाएँ। पञ्चशीलताका आधारमा पहिलो कुरा भनेको छ, के भनेको छ? पञ्चशीलताको आधारको 2 नम्बर बुँदा, 3 नम्बर बुँदा र 5 नम्बर बुँदा लाग्छ यसमा। के भनेको छ? कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप गरिन मिल्दैन। यो नेपालको कुरा हो। क्यानले सर्टिफाइड गरेपछि, आइसिसीले सर्टिफाइड गरिसकेपछि, नेपालको अदालतले सफाइ दिइसकेपछि अझ पनि बलात्कारको मुद्दा भन्ने हुन्छ? अन्त नेपालको आन्तरिक कुरामा मतलब नेपालले भोलि अपराधी नै भए पनि नेपालको क्यानले सर्टिफाइड गरेर पनि अमेरिकाले दिनुपर्ने हुन्छ। एउटा देशप्रति त्यति विश्वास छैन। अब के हो भने दासहरू हुने यिनीहरू, दास र कायरहरू, कामै नलाग्नेहरू। अहिले अमेरिकाको राजदूतले बोलाओस् त यिनीहरू दौडेर जान्छन्। खै मलाई अहिले पनि हेर्नुहोस् न, मेरो गएर चिठी हेर्नुहोस् न, मलाई भेट्छु भन्दाखेरि मैले चिठी काट्न लाउने गरेको छु अहिले। अहिले जानुहोस् त अहिलेका यी मन्त्रीहरू अमेरिकाको राजदूतले एकछिन आइज भने कुटुङ टुङ कुदेर दौडिन्छन्। जब यिनीहरूको अस्तित्व नभएपछि अनि हे प्या अमेरिकालाई दोष किन दिनुहुन्छ? दोष त हाम्रा यही देशभित्रका अमेरिकन दलालहरू हुन् नि त। यति कुरा पनि बुझ्न सकिँदैन भने के हैसियतका साथ तपाईँको अनि खेलकुदमा विकास गर्छु भनेर भाषण गर्छन् हौ यिनीहरूले। जब संसारको सबभन्दा ठुलो कुरा चाहिँ विश्वकप हो, खेल जगतकै सबभन्दा ठुलो गेम भनेको विश्वकप हुन्छ।
सरकारले
त्यो विश्वकप नेपाल पुगेको छ, दोस्रो पटक पुगेको छ, यो सामान्य कुरा होइन। तर त्यही विश्वकपको विश्वको चर्चित खेलाडी नेपालबाट छ, जसलाई देखे भनेपछि विश्वका महान महान क्रिकेटरहरू 10 पटक सोच्न बाध्य हुन्छ। हिजो सन्दिप लामिछानेले भिजा नपाएको कुरा आज हेर्नुहोस् त, विश्वको कुन मिडियाले लेखेको छैन, त्यति चर्चित मान्छे। आज त्यही मान्छेलाई खेल्न नदिने रणनीति अमेरिकाले गर्छ। अमेरिकाको राजदूतलाई फिर्ता पठायो भइगयो त अहिलेको परराष्ट्र मन्त्रीले बोलाएर हप्काएर दब्काएर पठायो भइगयो त, सब हिम्मत छ। अनि त्यही भएर भन्छु, सिर्फ राजालाई गाली गरेर ठाडे हात लगाएर, हिजो राजाको पालामा के थियो?
राजा त्रिभुवनले नि पाउनु भएकै थिएन भन्न थाले नि फेरि।
अनि यी पागलहरूले बोल्ने हो, यो बदमास पागलहरूले, वाहियातहरूले, यो दासहरूले बोल्ने शब्द हो, यो दासले बोल्ने शब्द हो। त्रिभुवनले पाएन भने राजा वीरेन्द्रलाई खुट्टा ढोक गरे होइन अमेरिकन राष्ट्रपतिले? राजा स्वागत मात्र हो र राजा महेन्द्र उठिसकेपछि सबै टाउको निहुराएको हो कि होइन?
महेन्द्रलाई त कत्रो स्वागतै थियो।
टाढा जानु पर्दैन। यही ज्ञानेन्द्र सरकारकै पालामा अहिले पनि युट्युबमा गएर भिडियो हेर्नुहोस् न, अमेरिकन राजदूत ज्ञानेन्द्र सरकार कहाँ जाँदाखेरि खुट्टामा ढोक गरेको छ कि छैन, पुरै निहुरेर लाइन लगाएर, त्यो पनि विश्वका राजदूतहरू। अब यो यस्तो हुन् क्या, कस्तो हो भने संसारमा दासहरूको कुनै पनि अमूल्य हुँदैन। यी दास हुन्, यो व्यवस्थामा जसले जो जसले ल्यायो भने यी दासहरूलाई त किन मान्ने अमेरिकाले? अमेरिकाले हतियार दिएर माओवादीलाई जङ्गल पठायो। अमेरिकाले नै अहिलेका नयाँ साथीहरूलाई लन्च गरेको छ पैसा सैसा दिएर, एमसिसीका दलालहरूलाई अहिले लन्च गरेको छ। अनि यिनीहरूलाई तपाईँको अनि यिनीहरूको भनाइ मान्नुपर्छ किन? उसले मान्नुपर्ने कुनै आवश्यकतै छैन। यिनी त अमेरिकाले चलाएका हुन्, यिनीहरूको त देशको प्रधानमन्त्रीभन्दा ठुलो चाहिँ अब राजदूत भयो क्या। यति कुरा पनि नबुझ्ने अनि ती मान्छे दास हुन्। दासको कुरा यहाँ गर्नु हुँदैन,
भिसा दिने प्रक्रिया अथवा त्यसका प्रावधान, त्यसका क्राइटेरिया आफ्नै होलान् सम्बन्धित देशका।
केही पनि छैन। सन्दिप लामिछाने कुनै व्यक्तिगत भ्रमणमा गएर भिसा दिएन भन्ने भइदिए भए यो कुरा सामान्य हो। या सन्दिप लामिछाने कुनै क्रिकेट क्लबको गेम खेल्नका लागि गइदिए भए यो कुरा सामान्य हो। नेपालमा कोही मान्छे अपराधी भए पनि यदि आइसिसी र क्यानले सर्टिफाइड गर्यो भने उसले अमेरिकाले भिसा दिनै पर्ने हुन्छ, किनभने ऊ आयोजक हो। आयोजकले रोक्न मिल्छ कुनै देशको खेलाडीलाई? तर रोक्यो, किनभने तेरो हैसियत के छ भने देखाइदियो कि ए प्रचण्डजी तपाईँको हैसियत के छ भने देखाइदियो।
अब यो
अहिले खेलकुद मन्त्री विराज भक्तलाई त्यो गफ नहान है विराजजी, तपाईँको हैसियत यही हो भने देखाइदियो।
प्रकरणमा नेपाल सरकारले
अहिले यदि चाहनुभयो भने परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीले, यदि हामी भइदिएको भए अहिले मन्त्री, परराष्ट्र मन्त्री, खेलकुद मन्त्री, हामी के भन्थ्यौँ? सिधै अमेरिकन एम्बासडरलाई बिहान चिठी देखाएर अफिसमा हाजिर गर्न लाउँथ्यौँ, सोध्थ्यौँ, उसलाई स्पष्टीकरण लिन्थ्यौँ, किनभने यो देश नेपालको, अमेरिकाको होइन। चित्त बुझ्दैन त्यो राजदूतलाई फिर्ता पठाउन सकिन्छ।
ओहदाको प्रमाणपत्र नबुझेपछि त फिर्ता भइगयो त। त्यो त कानुनी कूटनीतिक सम्बन्धको स्पष्ट छ त। हिम्मत छ। म त अस्ति गएको सिधा कुरा आज म पोल खोल्छु। गृहमन्त्रीले राजदूतलाई कुरा गर्न सक्नु भएन। म पनि त्यहीँ साँची छु, सन्दिप लामिछाने पनि छन्, पारस खड्का पनि छन्। मैले आजसम्म भनेको थिइनँ यो कुरा, किन अब भन्न बाध्य भएँ। एउटा अमेरिकन राजदूतलाई कुरा गर्न नसकेर एउटा काउन्सलरलाई फोन गर्नुभयो। अनि हामीले भन्यौँ त्यतिखेर यस्तो काम के हो भन्दाखेरि होइन यस्तै हो यस्तै हो भनेर उम्किनु भयो कि हैसियत त्यो छ नेपाल।
त्यसो भए सरकारको त्यो लुर कम भएको कारणले गर्दाखेरि
सरकार होइन, तपाईँहरू जस्तो मान्छेहरूले ल्याएको व्यवस्थाका कारण। किनभने जब अमेरिकनहरूको सपोर्टमा यिनीहरू नेपालको सरकार बन्दैन। यो त के चेसको सबभन्दा ठुलो मान्छे को हुन्छ? चेस खेल्ने मान्छे हुन्छ नि त, चेसको गोटी ठुलो होइन नि त। यिनी अहिले जति पनि राजनीति जो गणतन्त्रवादी भन्नेहरू यिनीहरू चाहिँ के हुन् भने त्यो चेसका गोटी हुन् यिनीहरू।
खेलाइदिने अर्कै छ।
अमेरिकाले खेलाइरहेछ नि, दिएन। माओवादीलाई हतियार सेटदेखि लगेर M16 SLRदेखि लगेर हतियारदेखि लगेर त्यो बनेका हतियार कहाँ कहाँ हुन् त? सबै अमेरिकन हतियारहरू होइनन्। सेटहरू, वायरलेस सेटहरूदेखि लगेर सब दिएर जङ्गल पठायो। अब अहिलेका साथीहरू हिन्दू राष्ट्र र राजाको विरुद्ध गएर भने लन्च गरिरहेको छ बजारमा। केही बोल्छन्? आज बोले कसैले संसदमा? आवाज उठाउन सके? यी नेपालका सांसद हुन् कि विदेशी सांसद हुन् यिनीहरू? यो देशको अस्तित्व रहे पो हामी नेपालका सांसद हौँला त। यदि यो देशको अस्तित्व रहेन भने हामी कहाँको सांसद भन्नुहोस् त?
मान्यज्यू, तपाईँले उठाउनु भएको विषय।